यहाँ फसिसकेको छ है, यस्तो हुन्छ देखि। अब बाढी आइहाल्यो, अब कसरी जाने हो? अब यहाँ मामालाई बाइक तार्नलाई ठाउँ हेर्नुपर्छ, कतिको पानी रेड छ। ओहो, यहाँबाट हाल्नु पर्ला मामा, ढुङ्गै ढुङ्गा छ। वात्तै लिएर जानु, वात्तै। धेरै नअडाउनु। हेट, अनि यहाँ त यसरी त अनि पानीले छेकेपछि त के अर्थ लाग्यो त? अनि हामी त अड्किँदै रहेछ त यस्तो तरिकाले त यार। एक त पानीले चुटेको चुट्टै चुटेको चुट्टै छ, 45 मिनट भइसक्यो यहाँ हिँडेको। पानीले तल त्यत्रो चाहिँ बिजोग भयो नि यार। आउँदाखेरि त राम्रै थियो, जाँदा त यात्रा बर्बादै भयो नि। Back to Sirise again. Sirise आइपुग्यो, पानी एकछिन गफ गऱ्यो हामी त्यहाँनिर। उमेश मामा, उमेश होइन नाम? उमेश, मैले नबुझेको कुरा त्यो उमेश तामाङ छेत्री के लेख्छ क्या?
उमेश लामा।
उमेश लामा छेत्री के हो त्यो?
अब बाउ छेत्री, आमा तामाङ।
आमा तामाङ, बाउ छेत्री। ए, उमेश लामा छेत्री मामासँग गफ भयो, आधी घन्टा गफ भइसकेपछि पानी रुक्यो। सिरिसे बजार अघि हाम्रो यहाँनिर फेरि पर्न थाल्यो। भर्खर खोलेको लुगा अब ऊ के नपर्नु, त्यो डाँडामै छ पानी, अब फेरि लाउनुपर्छ त्यहाँ अगाडि गएर। छ्या, भर्खर हिँडेको है, अब पानी रुक्यो के लाउ भनेको। ए फेरि पानीले दिएको दनक आमाको त्यो डाँडाबाट यस्तो रन्केर आएको पानी दिइसक्यो, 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 फेरि लगाउनु पर्ने पछि के अरे बुढीलाई भरे सबै कुरा भन्नुपर्छ अनि घुमिस जानुपर्ने भयो। ल ए बाटै ब्लक गरिदियो यार, अब हल्का।
हाल न, हाल यहाँ।
ए सरी नि त, हालिदिने हो ढुङ्गा।
हो, यत्तिकै बस न। यहाँ ढुङ्गा हाल्नुपर्छ के? हाल न ढुङ्गा।
ल यो बस ननिक्ली अब हामी पनि निस्किनु पाउँदैन, त्यो भएर
अलिकति पछाडि हुन्छ ठाउँ त।
पह पह त्यहीँ राख।
अब बस ननिक्ली हामी निस्किने चान्स छैन, त्यो भएर हल्का दिनै पऱ्यो। खै हट्न अब यहाँ है।
त्यहाँ माथि माथि नै हाल्दा ओतिर ओतिर तपाईँ खुट्टातिर चाहिँ, तपाईँ खुट्टातिर हाल्नु अब त।
यतै चाहिँ
अँ, यता ओतिर। पर्तिर भन्दा त्यो ढुङ्गाको अगाडि हो त, त्यहीँ अगाडि हाल्नु न, यता ओतिर ओतिर। अब टार काट्दा यता अगाडि आउँछ नि त तपाईँ खुट्टापट्टि। हो, त्यहीँ हाल्नु पऱ्यो। अलिकति अगाडि गर्छु होइन, अलिकति अगाडि गर्छु।
मिलाइदिनु न मामा अलि।
हेर त्यहाँ छोड्नु लाग्यो भने भन है।
यो काटौँ त अलिकति।
पह न, छुन्छ क्या?
यो काटौँ त।
यो गाडी कता तलतिर जाने कि माथितिर? यस्तो छ अवस्था, के गर्नु गाडीलाई पनि। तपाईँको पनि ट्र्याक्टर अल्झ्यो भने होइन अब यसले गर्दा? उहाँ झन् ट्र्याक्टर चलाएर आउनु भयो अरे, अब यो बसले बाटो छेकिदिएपछि ट्र्याक्टर पनि फस्यो।
लु त। स्याट्टै जानु त, जानु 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 जानु।
थोरै थोरै थोरै।
अब छुँदैन, अब छुँदैन,
वा,
जान जान, छुँदैन अब, अब छुँदैन के। हो भयो, अब अगाडि गर्नु अनि उता
अब त्यो
ऊ ठुलो ट्र्याक्टर छिराउँ। त्यसलाई ओत्ला नि गर्नु पर्दैन भन्दा पख त्यहीँ छोड्यो।
यो लाग्दैन क्या हो,
अलिक पछाडि गर्नुपर्छ, उता फिल्डमा जोडेर जाने हो कि गाडी। अब
यतै चढायो भने त केही फरक पर्दैन।
केही फरक पर्दैन, अगाडि जानु न, अगाडि गएर ब्याक गर्नु।
उयो हटाउनु। अब त गाडी चढ्नु पुरै।
ए यो पो ट्र्याक्टर ब्याटमा म त कुन ट्र्याक्टर भन्छु त यत्रो ठुलो।
म त यो पो ट्र्याक्टर।
म त ठुलै ट्र्याक्टर आउँदैछ भनेको त।
छोडिहाल्न त यसले, छोडिहाल्न नि।
हँ?
गर्छ ब्याक गर्नु हो, काट्नु हो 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 तल नल्याउने।
ए एकछिन नलाग्नु।
जानु न मामा, सहयोग गर्नु।
त्यसलाई अलिक वरतिर खाल्टो तेर्सो पारेर मामा, तेर्सोमा यतै तेर्सो पारेर हो, त्यसरी हो।
ए यता घचेट्यो नि, यता के यता यता चाहिँ भनेको तिमीले उता घचेट्यौ।
ल हेर त, म बिस्तारै अगाडि गर्छु।
ल नाइस नाइस, लाग्यो बाटो लाग्यो। फेरि पानी पऱ्यो मामा, म ओढ्दिनँ बरु भिजेर जान्छु। ट्र्याक्टर त्यो भनेर चाहिँ म त कस्तो ठुलो ट्र्याक्टर होला भनेर त झुक्कायो नि पछि स्टार्ट गर्दा। अब फेरि यहाँबाट लागिसक्यो। त्यही हो, त्यहाँ आन्टीले दराज झार्नु सहयोग गरिदिनु भन्दै हुनुहुन्थ्यो। अब पानी परिसक्यो, लडेर आएको पनि छौँ, थाकेको छौँ। त्यो दराज अब नझर्ने पनि होइन, त्यहाँ झर्छ त्यहाँ मान्छेहरूले, तर हल्का सजिलो खोज्नु भयो उहाँले, मैले थाहा पाएको छु कि त्यो दराज किन झार्नु नसक्ने भए त हाम्रै केटाहरूले भनिहाल्थ्यो नि होइन, ड्राइभरहरूले। उनीहरूले सक्ने भएर त ल गाडी निकाल्न सहयोग गरि नै हाल्यौँ। त्यस्तै हो। फेरि पानी परिसक्यो, मलाई खोल्नै नहुने क्या, खोल्नै नहुने, खोले कि परिहाल्ने। त्यसका बाद चाहिँ पर मलाई मतलब भएन, साँगुटार नपुगेसम्म म खोल्दै खोल्दिनँ। अब यो चाहिँ तिनचोटि भइसक्यो, लाउने खोल्ने लाउने खोल्ने। त्यसका बाद चाहिँ टार पनि अब आइपुग्नु लाग्यो। त्यहाँ अब पानी परेको छैन होइन, फेरि यहाँबाट यत्रो भिजेर गएर के पानी है। ल साँगुटार बजार चाहिँ यही हो, यहाँबाट देख्न सकिन्छ। अहिलेसम्म हामी मन्थलीबाट, मन्थली त अब सदरमुकामै भइहाल्यो होइन।
सिंहदेवी नर्मदेश्वर जाने हो अहिले।
है नजाउँ होला त।
ऊ त्यहाँ पारी मन्दिर
ए मन्दिर, ए यस के भन्दाखेरि मन्थली पछिको अब अहिले यत्रो यो हामी ट्रिपमा हिँड्दाखेरि चाहिँ अलिकति ठुलो सहर भनौँ न, सिरिसे ढाँडे ठिक्कको, जे होस् यो चाहिँ अलिकति ठुलै सहर रहेछ होइन।
कसले
पहिलाको हुलाकी पुर्खाको पहिलाको बजार अनि हुलाकी मार्ग पनि भन्छ पहिलाको यो मेन।
यो चाहिँ पुर्खाको
अनि ओखलढुङ्गा जाने चाहिँ दामी पिच रहेछ नि त साँगुटारबाट उता चाहिँ। ए कहाँ निस्किन्छ यहाँबाट?
ओखलढुङ्गा
ओखलढुङ्गा त ओखलढुङ्गा ठाउँ कुन ठाउँ?
सदरमुकाम ठ्याक्कै।
सदरमुकाम है। यो डाँडा नाग्ने होला होइन।
ए यस्तो डाँडो त कतिवटा नाग्नुपर्छ भन्दा अनि।
ल खोला पनि कालो भएर बगेको छ, लिखु खोला। ल त्यो मन्दिर चाहिँ भोलि बिहान दर्शन गर्दा ठिक होला, अहिले भन्दैन है, बिहान चाहिँ मजाले दर्शन गरौँ।
बिहान जाने होइन, दर्शन सर्शन गर्ने अनि टक्क निक्लिने होइन।
दामी लाग्यो ल ठाउँ।
होला नि।
साँगुटार पनि आइपुग्यो, जस खुसी लाग्यो, राम्रो छ साँगुटार पनि। भिज्न चाहिँ लास्टै भिज्यो, हामीले गल्ती गरेर यो विन्डसिटर चाहिँ अझै एक एकवटा ल्याउनु पर्ने रहेछ क्या। एउटा चाहिँ पानीले बिग्रिन्छ, अर्को चाहिँ भरे ठिक गर्नुपर्ने छ। लास्ट घाउ पोल्यो नि मेरो त यार, सानो शून्य छ त अहिले त। अनि चोक्टा त यत्रो डल्लो भएको अहिले सुन्नेर, हेर्नु न यहीँ सुन्नेर
हाम्रो त यहाँ न्युरिन भएको छैन अहिले।
दामी सुन्ने छ नि, दाम्मा यस्तो पानीले छुँदा छुँदा भत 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 पोल्ने के। अहिले प्लास्टिक यसरी पक्रेर आएको भयो लाग्यो। यो सुन्छ होला हौ, म झरिदिन्छु ल, सिङ्गल छैन। बाफ्रे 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 बाफ्रे, अरे बाफ्रे अरे बाफ्रे, तेरिका धन्न यता चाहिँ पानी पऱ्यो भने यता चाहिँ बिजोग, सब रातो डाँडा। त्यो बजार प्रस्थान अब यहाँबाट पहिलाको बजार,
आज त शनिबार पनि हो होइन त।
पुरानो पुरानो घर देख्न सक्नुहुन्छ तपाईँहरूले। ल घरको डिजाइनहरू झार्छ कि क्या अरे। हो बजार त यहाँ बजारै
आमा नमस्कार,
अनि आज ओहो रमाइलो गरेर आउनुभएछ।
पोगली घुमेर आएको। पानी परे परे गरेर के।
हो र? अनि किन बसौँ न, के कतै?
बस्छु अहिले आउँछु मामी म।
त।
यहाँ माइला कहाँ पुगेर आउँछु, कपडा सर्ट तिमीले है आमा। ओ काका के छ?
लोकल बासिन्दा हो, लोकल बासिन्दा हो तपाईँ। ओए घर त लभली छ है, 4 तले 3 तले, पुरानो जस्तो क्या, पुरानो घरहरू माटो जस्तो क्या।
ओ मेरो दाइ नमस्कार नमस्कार।
पोखली गरे हो।
हो पानीले लोत कुटो।
कुट्यो। ए हो र च्या, यो त पानी नै पऱ्यो।
कहाँ यहाँ डिलसम्म छ भनेको, लोर्खोलासम्म पानीको पानी।
भर्खर यहाँ आएर खोलेको सानो होइन ठुलो हो एकदम जुकान।
मुखिया के छ? के छ मुखिया ल अहिले आउँछु म।
ओ साङ्गुटार बजार, वा तपाईँलाई त गाउँ आएको जस्तो हुँदो रहेछ त यहाँ त।
ए
ओ
के हो मेरो दाइ, के पुरा सुनगाल्न लाग्यो क्या? माछा छ दाइ
लोकल माल खाने क्रममा अब यो दोस्रो हो मेरो, यो दोस्रो हो मेरो लोकल माल। कहाँ बसेरीको अरे?
लिएर जाने हो वा पनि
होइन मलाई उत्यो चाहिँ खानुपर्ने छ कि मेन चाहिँ
माछा, माछा झोलमा बनाउनु,
झोल बनाउने, आलु झोल बनाउने।
आलु चाहिँ छैन, फ्राई आलु।
आलो झोल बनाउने हो क्या?
आलुलाई फ्राई पनि खाने हो क्या सुरुमा,
आलो झोल बनाउने। ए फ्राई त जित्दा खाँदा पाउँछ क्या यहाँ, पहिला झोल खाने हो क्या भान्जा, यहाँ छाती दुखिरहेको छ लडेर यार।
त्यसपछि झोल पनि खाउँला कि पहिला। यसलाई पट्टीमा मान्छेको चाहिँ घोडा त्यो पार्छ।
तर मैले हेरेँ वात्तै पार्ने त्यस्तो गरेर मिल्छ नि।
ल पक्रिनु, मलाई देखाउनु
त्यो अझै पखाल त्यसलाई सैसे पार्छ।
नघोट्नु चाहिँ पानीले मात्र फर्र हालेर ल्याउनु
अँ पखाल।
भयो।
कता हो त खै,
तपाईँकोतिर देखिरहेछ, भइरहेको छ। अब त मतिर देख्यो नि।
तिमी नै देखा।
मामाले भैया आफ्नो गाउँ सब डुलाए केमा सब विकासी चिजहरू किन बढ्दै गयो भने नि यस्तै कुराले गर्दाखेरि क्या। लोकल कस्तो स्वाद भयो नि, विकासी चिजले बनाइन्छ। हामीले काट्दाखेरि लाग्ने चक्कु भएन भने मधेसी जस्तो जानेन भने रसहरू खेर जान्छ हातले थिच्दा थिच्दा क्या। यसरी काट्दै आनन्द रस चाहिँ सबै मुखमा।
मलाई अहिले त हाँस्नु पनि भएको छैन।
खै चिनेको छैन होला सहर बस्ने बाबुहरूले यसलाई के भन्छ भनेर।
रमाइलो
हजुर सहरको मान्छेले चिनेको छैन होला यसलाई भन्छ के अरे अङ्कल?
लिखु खोलाको असला माछा भनेको यही हो।
असला होइन, लिखु खोलाको असला माछा होइन।
हेर्नु काटिसक्यो तर पनि हेर्नु न आँखा चाहिँ हेरिबस्छ माछा।
ला त्यस्तो पो हो।
हेर्नु न सबै झिकिसक्यो, आँखा चाहिँ तलक्कै हेर्छ चलक्क।
म यहाँ हेर, यो असला माछा लिखु खोलाको
असला माछा
पुरा युट्युबमा आउने हो फेरि काका।
देख्यो।
है, यसलाई पखालेर ल्याउँछु राम्रो चलक्क।
ल हस् ल काकाले भटमा सिउडा अचार साँधेको। अनि यता
अघि त्यो हेर्थ्यो नि आँखा, हेर्नु त अहिले अब अहिले नि हेरिरहेको हुन्छ त्यो।
खै आँखा हेर्नेलाई अहिले नि हेरिरहन्छ है व्यवस्था।
ठुलो पकाउँदा पनि त्यो माटोमा हेरिबस्छ आँखा भनेपछि।
ओहो ल म देखाउँछु यहाँ चलाएर व्यवस्थित ढङ्गले। माल
लोकल माछा
लोकल माल ल है।
आउँदै
ल खाजा खाएँ, आज खाना खानु पाएको छैन, तामाङ चाहिँ यसो दिनु के हो, दुईवटा बर्गर हालेर ल्याएछ मेरो लागि,
भाग्यमानी त्यही हो।
दुईवटा बर्गर रहेछ क्या। ल खाएँ खाएँ, फर्स्ट बाइट हान्छु म।
सुप त बाबा भयो क्या भन्छ यहाँ लोकल
के हो यार, भटमास बारुलो पनि यसरी दिने गरेछ कि क्या।
होइन, कपिला हो।
पहिला माछै खाउँ। कुन स्टाइलले बनाएको यार माछा, नुहाउने घिउ जस्तो बनाएको यार, ऋतिक ऋतिक गर्ने खालको बनाएको।
काम कहाँ छ, के छ?
मैले पनि तालिम गरेको थिएँ रामदाईको। त्यो लाखन्डामा, सिमलेमा, अनि त्यो गिद्धेमा।
काम होला होइन?
ठिकै थियो। ठ्याक्क आएपछि सजिलो बढ्यो।
अहिले हामी आएको छौँ ओखलढुङ्गाको लिखु गाउँपालिका 3 नर्मदेश्वर महादेव मन्दिर प्रवेशद्वारमा हामी दर्शन गर्न आएकौँ। राति हामी काकाकोमा बस्यौँ, वडा अध्यक्षज्यू हाम्रो कृपा काका। हामी बसेको चाहिँ रामेछाप जिल्ला साँगुटारमा थियो भने अहिले चाहिँ ओखलढुङ्गापट्टि, यो पारी ओखलढुङ्गा पर्छ। श्री गणपति नमः। रक्षा गर्नुहोस्। शनिदेव हुनुहुँदो रहेछ, शनिदेव रहेछ नि त यहाँनिर। कति पुरानो मन्दिर हो
यो? त कति पुरानो पुरानो।
अनि पशुपतिको जस्तै शिवलिङ्ग रहेछ नि त, म पुरै दौडाइदिनु। राधा कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। वासुदेवाय। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा। ओम जय श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवा। रक्षा गर्नुहोस् प्रभु, रक्षा गर्नुहोस्। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। ल 108 शिवलिङ्ग परिक्रमा गरौँ। महादेव महादेव भोले शङ्कर महादेव, रक्षा गर्नुहोस् प्रभु, रक्षा। कतादेखि हो? बाहिरबाट निस्कने।
कहाँबाट?
जाने बाटो यो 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 मेरो जाने बाटो। जय जगदीश हरे
लिङ्गे डन चाहिँ हामी नै हो।
स्वामी जय जगदीश
हरे।
भक्त
जाने बाटो यही हो नि।
सङ्कट। हजुर
फिक्स यही हो नि जाने बाटो।
दास यही हो।
यात्रा बिर्स्यो भने त फेरि बर्बाद।
सङ्कट क्षण में दूर करे, ओम जय जगदीश हरे।
यो त खतरा हुन्छ नि, त्यो कुन गेममा जस्तो पो हुँदो रहेछ त यहाँ।
गेम जस्तो हो यहाँ रहेछ नि त सेन्टर चाहिँ नि।
यो। यो त खतरा, यो त माइन्ड लाएर बनाउनु पर्ने रहेछ नि।
जय गणेश जय गणेश गणेश देवा, माता जगी पार्वती पिता महादेव।
मलाई थाहा थिएन। शिवलिङ्गेश्वर।
यहाँ निस्क्यौँ भने ब्लक लगाइदिएछ, फेरि यतै घुम्नु पर्यो।
राम्रै
गर्नुहोस् प्रभु। ल है, मन्दिर यात्रा यस्तै भइरहेको छ, तपाईँहरूलाई देखाइरहेको छु, तपाईँहरू हेरिरहनु भएको छ। क्यामेरामा अलिकति के लाग्यो जस्तो लाग्यो, हिजोको पानीको बाफ आइरहेछ, हल्का पुस्छु लेन्स चाहिँ है। धर्मेश्वर महादेव। हनुमान जय हनुमंत संत हितकारी, सुन लीजै प्रभु अर्ज हमारी, जन काज विलम्ब न कीजै, आतुर दौरी महासुख दीजै। यो चाहिँ पुरानो रहेछ। प्रभु रक्षा गर्नुहोस् प्रभु। मामा उल्टो घुम्नु भयो नि त तपाईँ, यताबाट घुम्नु न। ओ यो त ढुङ्गाकै बनाइदिएछन् मामा यहाँ त।
खतरै रहेछ यार,
मोबाइलै बनाइदियो। यो त उसको सिमेन्ट तिमेन्ट केही होइन नि, यो त सिधै नेचुरल ढुङ्गाबाट बनाइदिएर रहेछन् यार, बब्बालै रहेछ।
यो त नेचुरल ढुङ्गा हो नि, यो ऊ होइन मुसा, त्यो बर साँडे।
कहाँ मुसा हुनु बाहिर त्यो साँडे बाहिर बस्ने साँडे सडा। फेरि ढुङ्गा पनि फेरि चिल्लोवाला ढुङ्गा होइन कि पत्रे ढुङ्गा, त्यो हेर्नु न ल, पत्रा पत्रा त्यो पहरामा टाँसेर बस्ने ढुङ्गाको जस्तो बनाइदिएको छ नि। अब शिवलिङ्गै नेचुरल छ यहाँ अब, अनि त्यो त्यहाँ बाहिर बनाएको भयो, यहाँ फुल नेचुरल छ। अब हेर्नु न ल, ढुङ्गैबाट हानिदिएछ पुरै। रक्षा गर्नुहोस् प्रभु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।
यो चाहिँ के दरबार होला यो होइन? गणेश विष्णु सरस्वती।
गणेश विष्णु सरस्वती। मेन चाहिँ यो मन्दिर जस्तो छ नि त, नर्मदेश्वर महादेव मन्दिर। यहाँ रहेछ मेन महादेव मन्दिर होइन। यहाँ म यहाँबाट गर्छु, तपाईँ त्यहाँबाट गर्नु।
आउनुहोस्।
हिँड्नु हिँड्नु,
किन आउनु?
तिमी हिँड नि पहिला,
किन आउने भन्नुभएको? आउनु मिल्छ भित्रै?
मिल्छ। ओम आसनं समर्पयामि।
पूजा गर्दै हुनुहुन्छ क्या अरे भर्खर?
भर्खर। ओम देव शान्ति, ओम देव शान्ति, अन्तरिक्षे शान्ति, शान्ति रात शान्ति, रोगदय शान्ति, वनस्पतय शान्ति, विश्वे देवा शान्ति, सर्व शान्ति, सामा शान्ति, शान्ति शान्ति।
भइरहेछ।
अरिष्ट ग्रह नौ ग्रह अशान्तिलाई शान्ति बनाइदिनुहोस् हे नर्मदेश्वर महादेव। ओम स्वस्ति, ओम स्वस्ति, ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा स्वस्ति अरिष्टनेमि ददातु। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। यहाँ दुःख कष्टले आउनुभएको यति दर्शनलाई हो,
दर्शन अनि पोखली झर्ना
बस।
आएको।
ल सर्वै मङ्गल मङ्गल्यम शिवे सौरीर साधिके नारायण मके गौरी नारायण नमस्तुते। मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रूणां बुद्धिनाशाय मित्राणां मयोस्तु। नारायण। नर्मदेश्वरले के माग्नु भएको छ, के शुभ अशुभ उहाँ जान्नुहुन्छ कि हजुर मबाट? अनि तपाईँको बसोबास?
मेरो उतै ललितपुर हो, काठमाडौँ हो घर।
हजुर सर्वै मङ्गल मङ्गलम शिवे सौरीर साधिके नारायण मके गौरी नारायण नमस्तुते। मन्त्रार्थ सफला सन्तु पूर्ण सन्तु मनोरथ शत्रूणां बुद्धिनाशाय मित्राणां मयोस्तु।
उहाँ चाहिँ मन्थलीको, मन्थली बस्नुहुन्छ।
हजुर हजुर।
म चाहिँ उतैबाट आएको, काठमाडौँदेखि।
योभन्दा 10-15 वर्ष अगाडि चाहिँ बासै यही नर्मदेश्वरमा हुन्थ्यो।
थियो तपाईँको बासै?
बासै बासै सतलुङको त्यो बासे, अनि यहाँ साउटरको किरण काजी।
ए अँ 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 अँ।
त्यति भनेपछि त उहाँले ल
ल बुवा लाग्यो है।
शुभ यात्रा।
रक्षा।
त्यति भनेपछि बाबाजीले पनि पत्याउँछ गुरुले।
ल हामीले नर्मदेश्वर महादेवको दर्शन चाहिँ गऱ्यौँ, हजुरहरूलाई सबै देखायौँ पनि लगभग। हाम्रो चप्पल चाहिँ यहाँ छ। अब हामी सरर निस्किन्छौँ र काकाले च्याख्ला बनाउँदै हुनुहुन्छ, च्याख्ला। अनि हामी गएर चाहिँ अब कुखुरा बनाउँछौँ। त्यसपछि चाहिँ हामी सिधा कहाँ मामाको गाउँ बोलङ बोलङ नवलपुर हुँदै
हामी मन्थली
लिखुघाट हुँदै ग्वाल्टार हुँदै मन्थली होइन खुर्कोट हुँदै जान्छौँ। ल मन्दिर यात्रा यति नै आजको लागि, धन्यवाद।